यो हो दैलेखको नारायण नगरपालिका 6 स्थित नमुना बस्ती। नाम नमुना मात्र भएर के गर्नु, सो अनुसारको सुविधा भने छैन। यो बस्तीमा अहिले खानेपानीदेखि अनेक समस्या छन्। सदरमुकामसँगै जोडिएको गणेश चोक नजिक 69 परिवार वादी समुदायको बसोबास छ। सरकारी तथा गैर सरकारी संघ संस्थाले नमुना बस्ती विकास गर्ने उद्देश्यले बस्तीको नामाकरण गरे, तर सोही अनुसार विकास गर्न भने कसैले चासो देखाएनन्।
समस्या त अब के छ भने सबै छ समस्याहरू। अब बर्खा हुन्छ, बस्नको समस्या छ, पहिरो जान्छ समस्या छ, अब कुनै खेतीपाती छैन समस्या छ, काम गरेर खानुपर्छ। अब त्यही काम गरेर बस्यो भने पनि पानी छैन, कुनै केही सुविधा छैन, केही छैन, यहाँ केही पनि छैन।
पानी पनि छैन, लाल पूर्जा छैन, केही छैन। हामीलाई सर समस्या छ। अब यस्तै यहाँ जमिन छैन, जग्गा छैन। यो हामी बिछोडमा ठाउँमा बसेका छौँ। बजारको ठाउँ भयो भने तल नालीदेखि तलतिरै छौँ हामी। हामीलाई केही नालीको व्यवस्था छैन। हामीलाई यो घरबासको अलिकति अस्थायी मात्रै छ, थाहै छैन, लाल पूर्जा पाइएको छैन। पानीको व्यवस्था झन् पानी तल गोन पानी धाराबाट दिउँसभरि लाइन लागेर अनि त्यो मूलको पानी अनि पालै पालो, अब पालो पाइएको दिन ल्याएर खाइन्छ, पालो नपाइएको दिन हामी टोइलेटमा के प्रयोग गर्ने।
नेताहरू आउँछन्, सबै आउँछन्। अब भोटसोट माग्ने बेला ल यति छिटो तपाईँहरूलाई लाल पूर्जा ल्याउने भन्ने कुराहरू सबै हर कुराहरू भनिरहेछन्। गर्ने कोहीले पनि सहयोग गर्ने कोही पनि छैन।
उनीहरूले विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाको अगुवाईमा यो बस्तीमा वादी समुदायले परम्परागत पेशा त्यागेका थिए। यौन व्यवसाय छाडेका र द्वन्द्वका बेला जिल्लाका विभिन्न ठाउँबाट विस्थापित भएकालाई यहाँ सामूहिक बसोबासको व्यवस्था मिलाइएको थियो। यो बस्तीमा वर्षातमा पहिरोको उच्च जोखिम पनि छ। यसअघि वर्षाका कारण बस्तीमा पहिरो जाँदा 3 जनाले ज्यान समेत गुमाएका थिए। नारायण नगरपालिकाले बस्ती व्यवस्थापन गर्ने बताइरहेको छ।
त्यो ठाउँमा पानी जोड्ने हो भने त्यही पानी जोड्यो भने घरहरू भत्कने अवस्था छ। उहाँहरू एकदम अव्यवस्थित तरिकाले बस्दिनु भएको कारणले गर्दा समस्या समाधान हो। चुनावको नारा मात्रै त्यो मात्रै होइन कि सबै पार्टीहरूले त्यो ठाउँमा जाने, त्यहाँ जम्मा 45 भोट मात्रै छ, धेरै भोट पनि होइन। उहाँहरू बाहिरबाट क्षेत्रबाट आएर आफ्नो तरिकासँग, मनपरी तरिकासँग त्यही ठाउँमा बङ्गुर पालन, त्यही ठाउँमा खसी पालन, त्यही ठाउँमा कुखुरा पालन गरेर आफ्नो छाप्रोबाट अर्को छाप्रोमा पानी जान सहित नगर्ने मिल्ने भएर अव्यवस्थित कारणले पनि हो। नमुना बस्तीको भन्दा नारायण नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्म उहाँहरूभन्दा धेरै विपन्न वर्ग व्यक्तिहरू पनि हुनुहुन्छ। यो कार्यक्रममा हामीले उहाँहरूलाई एकदम सहयोग गरिरहेछौँ।
खानेपानी अभावले बस्तीमा महिला, बालबालिका र वृद्ध वृद्धाले धेरै नै सास्ती खेप्नु परेको छ। अनेक खालका घोषणा गर्ने तर कार्यान्वयन नगर्ने रोगले दैलेखको नमुना बस्ती पनि पीडित भएको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।